नेपाली सेवाबाट विनिता दाहालको नमस्कार। आज कार्यक्रममा सहकारी प्रकरणमा गृहमन्त्रीबारे महान्यायाधिवक्ता कार्यालयको पत्रले स्वयं सरकार नै विषय ढाकछोप गर्न लागि परेको कांग्रेसको आरोप।
केही पनि भएको छैन भनेर महान्यायाधिवक्ताको कार्यालयले उत्तर दिन्छ भनेपछि त प्रधानमन्त्री ढाकछोप गर्न लाग्नु भएको छ स्पष्ट देखियो नि।
सत्ता समीकरणमा फेरबदलको चर्चा चलिरहँदा तपाईको मत कोसँग?
कार्यगत एकता गरेर जाने हो भने वामपन्थी एकतामै हो, तर दक्षिणपन्थी खालको गठबन्धनमा चाहिँ जे पाइए पनि जानु हुँदैन।
एकीकृत समाजवादी पार्टीका नेता झलनाथ खनाल। तर सबभन्दा पहिला प्रमुख विश्व समाचार।
गनी अन्सारीबाट समाचार सुन्नुहोस्। हमासले रकेट हमला गरेपछि गाजा प्रवेश गरिने एउटा प्रमुख नाका बन्द गरेको भोलिपल्ट फेरि खुलाएको इजरायलले जनाएको छ। इजरायली सरकारले जारी गरेको एउटा विज्ञप्तिमा जनाइए अनुसार केरेम सालोम नाकालाई मानवीय सहायता पुर्याउनका निम्ति प्रयोग गर्न दिइनेछ। जेरुसलेमबाट बीबीसी संवाददाता योलान्द नेल भन्छिन्,
The Kerem Shalom crossing into Gaza from Israel.
मानवीय सहायता संस्थाहरूले दक्षिणी गाजामा मानिसहरूलाई खानेकुराको अभावलाई लिएर चिन्ता जाहेर गरेपछि केरेम सालोम नाका पुनः खोलिएको हो। बीबीसी संवाददाता योलान्द नेल। हमास र इजरायली प्रतिनिधिहरू कायरोमा युद्धविराम सम्बन्धी वार्ता पुनः सुरु गर्न लागेका बेला इजरायली आक्रमणमा तीव्रता आएको छ। दक्षिणी गाजाको रफा शहरमा अतिक्रमण गर्न लागेको आशंकामा वासिङटनले इजरायलका लागि गत साता पठाउने भनेको विस्फोटक पदार्थ रोकिदिएको विवरण अमेरिकी संचार माध्यमहरूले सार्वजनिक गरेका छन्। 200 देखि 900 किलो वजन भएका बमको खेप रोकिएको बाइडन प्रशासनका एक वरिष्ठ अधिकारीलाई उद्धृत गर्दै संचार माध्यमहरूले जनाएका हुन्। अमेरिकी विमति बीच इजरायलले रफामा हमला योजना अगाडि बढाउन लागेपछि बम आपूर्ति रोक्ने निर्णय भएको बताइएको छ। इजरायललाई ती सामग्री फेरि पठाइने वा नपठाइने बारे स्पष्ट भइसकेको छैन। सातवटा क्षेत्रमा यातायात तथा ऊर्जा पूर्वाधारलाई निशाना बनाउँदै रुसले युक्रेनभरि फेरि ठूलो स्तरमा क्षेप्यास्त्र तथा ड्रोन हमलाहरू सुरु गरेको छ। त्यहाँको एक प्रमुख ऊर्जा कम्पनी डिटेकले आफ्ना तीनवटा थर्मल पावर प्लान्टमा गम्भीर क्षति पुगेको जनाएको छ। दक्षिणी खेयर्सन शहरमा रेलवे स्टेशन तथा तीसँग जोडिएका लिकमा क्षति पुगेको छ। रुसले पछिल्ला महिनाहरूमा युक्रेनी ऊर्जा केन्द्रहरूलाई निशाना बनाउने क्रम बढ्दो छ, जसका कारण त्यहाँ बिजुली आपूर्ति प्रभावित हुँदै आएको छ। जलवायु परिवर्तनका असरसँग विश्वभरि समुद्रहरू जुझिरहँदा गत वर्ष तापक्रम सम्बन्धी कीर्तिमानहरू लगातार भङ्ग भएका बीबीसीको विश्लेषणले देखाएको छ। सन् 2023 को मे महिना यता हरेक दिन समुद्री सतहको औसत तापमानले वर्षको कीर्तिमानलाई तोडेको देखिन्छ। जलवायु सम्बन्धी युरोपेली संघको निकायद्वारा उपलब्ध डेटाको बीबीसीले विश्लेषण गरेको हो। समुद्रहरू तातो हुनुको सम्बन्ध व्यापक स्तरमा मुगाको रंग खुइलिँदै जानु र एक प्रकारको पेन्गुइनको संख्यामा कमी आउनुसँग देखिएको छ। र सर्बियासँग राजनीतिक तथा आर्थिक सम्बन्ध थप विस्तार गर्ने उद्देश्यले चिनिया राष्ट्रपति सी जिनपिङ बेलग्रेड पुगेका छन्। भ्रमणका क्रममा उनले सर्बियाली समकक्षी अलेक्सान्डर बुचिचसँग आजै अबेर वार्ता गर्दैछन्। बेलग्रेड स्थित चिनिया दूतावासमाथि अमेरिकाले हवाई हमला गरेको 25 वर्ष पुगेकै दिन राष्ट्रपति सी त्यहाँ पुगेका हुन्। एउटा सर्बियाली पत्रिकामा लेख्दै सीले त्यस्तो दुखद इतिहास चिनिया नागरिकले फेरि दोहोरिन नदिने उल्लेख गरेका छन्। पछिल्ला वर्षमा चीनले सर्बियामा लगानी बढाउँदै लगेको छ। यो बीबीसी नेपाली सेवा हो।
कार्यक्रममा तपाईलाई स्वागत छ। नेपाली कांग्रेसले गृहमन्त्री रवि लामिछानेमाथि सहकारी प्रकरणमा महान्यायाधिवक्ताको कार्यालयले कुनै संलग्नता छैन भनेर दिएको पत्रले सरकार नै त्यस विषयलाई ढाकछोप गर्न लागि परेको देखाएको जनाएको छ। हिजो सर्वदलीय बैठकपछि बोल्दै गृहमन्त्री लामिछानेले महान्यायाधिवक्ताको कार्यालयले आफू विरुद्ध सहकारी प्रकरणबारे कहीँ कतै मुद्दा नचलेको, अभियोजन नभएको र कसैले नपोलेको भन्दै आफूले संसदमा बोल्न पाउनुपर्ने माग सभामुख समक्ष राखेको बताएका थिए। त्यही विषय आज कांग्रेसको पदाधिकारी बैठकमा उठेको बताउँदै कांग्रेसका प्रवक्ताले महान्यायाधिवक्ता कार्यालयको पत्रले नै संसदीय छानबिन समिति गठन हुनुपर्ने औचित्य पुष्टि गरेको बताएका हुन्। सुनौ एउटा रिपोर्ट। गृहमन्त्री रवि लामिछानेबारे छानबिनका लागि संसदीय समिति गठन हुनुपर्ने विषयमा सत्तापक्ष र प्रतिपक्ष बीच भिन्न धारणा रहँदै गर्दा आगामी शुक्रबारबाट सुरु हुन लागेको संसदको अधिवेशनमा वार्षिक बजेट नै प्रभावित हुन सक्ने आकलन कतिपयले गर्दै आएका छन्।
अघिल्लो संघीय संसद अधिवेशनदेखि नै छानबिन समितिको माग गर्दै बैठकमा अवरोध पुर्याउँदै आएको कंग्रेसले आजको पदाधिकारी बैठकमा पनि उक्त समिति गठन हुनुपर्नेमा आफ्नो अडान कायम रहेको जनाएको छ। सरकारले जेठ 15 गते वार्षिक बजेट पेश गर्नुपर्ने संवैधानिक व्यवस्था रहेको र त्यसका लागि पर्सीको संसद अधिवेशन पनि बस्न नसके त्यसको जिम्मेवार सरकार नै हुने कांग्रेस प्रवक्ता प्रकाश शरण महतले बताएका छन्। आजको बैठकमा गृहमन्त्री लामिछानेले हिजो सर्वदलीय बैठकमा महान्यायाधिवक्ताको कार्यालयले जारी गरेको उनी बारेको पत्र उल्लेख गर्दै त्यसले संसदीय छानबिन समिति गठन हुनुपर्ने आवश्यकता अझै बलियो बनाएको प्रवक्ता महतले बताए।
महान्यायाधिवक्ताको कार्यालयलाई गृहमन्त्रीजीले मेरो के भए हेरिदिनुहोस् भनेर उहाँले पत्र लेख्नुभयो र तपाईँको बारेमा कुनै काहीँ पनि केही पनि समस्या छैन, काहीँ केही दर्ता भएको छैन, केही कम्प्लेन आएको छैन भनेर झुठो कुरा चाहिँ त्यहीँबाट सम्प्रेषित भयो। भनेपछि सम्पूर्ण राज्य संरचना नै अब सरकारले नियुक्ति गरेका व्यक्ति हुन्छ र न्याय निरूपणको विषयमा उहाँहरूले चाहिँ सुस्पष्ट रूपमा काम गर्नुपर्ने ठाउँमा झन् छोप्ने काम, ढाकछोप गर्ने काम भयो। त्यसकारण त्यहाँबाट केही पनि छैन भनेर चाहिँ आयो भन्नु नै त्यसलाई चाहिँ यो तथ्यले चाहिँ नकारिसकेको छ। यसकारण झन् यो विषय चाहिँ गम्भीर बनेको छ। त्यसो हुनाले संसदीय छानबिन समितिको औचित्यको विषयमा झन् स्पष्ट भएको छ। अब केही पनि भएको छैन भने महान्यायाधिवक्ताको कार्यालयले उत्तर दिन्छ भनेपछि त प्रधानमन्त्री हस्तक्षेप गर्न लाग्नु भएको छ स्पष्ट देखियो नि।
महान्यायाधिवक्ता कार्यालयले गृहमन्त्रीलाई सम्बोधन गर्दै लेखेको पत्रमा सहकारी प्रकरणबारे गृहमन्त्री विरुद्ध कुनै जाहेरी अनुसन्धान र अभियोजन नभएको भन्ने विवरण उल्लेख छ। हिजो गृहमन्त्री लामिछानेले उक्त पत्र आफूलाई प्राप्त भएको उल्लेख गर्दै आफ्नो बारे उठाइएका प्रश्नबारे जवाफ दिन समय माग गर्दै सभामुख देवराज घिमिरेलाई लिखित निवेदन दिएको बताएका थिए। त्यस निवेदनबारे पनि आज पदाधिकारी बैठकमा कुरा उठेको र यसबारे भोलि बस्ने संसदीय दलको बैठकले निर्णय गर्ने कांग्रेस नेताहरूले बताएका छन्। अर्को विषय, नेकपा एकीकृत समाजवादी पार्टीका सम्मानित नेता तथा पूर्व प्रधानमन्त्री झलनाथ खनालले आफूले पार्टी विभाजन गर्न लागेको भनेर सुनियोजित रूपमा हल्ला चलाइएको बताएका छन्। उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी नेपालबाट अशोक राई सहित 7 जना सांसद छुट्टिएर जनता समाजवादी पार्टी नामको छुट्टै पार्टी बनेको र त्यही सिलसिलामा आफ्नो पार्टी पनि विभाजित हुँदैछ भनेर हल्ला फिजाइएको उनले बताएका हुन्। यसै सन्दर्भमा साथी शरद केसीले उनै नेता खनालसँग आज उनले निकालेको विज्ञप्ति र अहिले सत्ता समीकरण परिवर्तनबारे चलेको चर्चाका विषयमा कुराकानी गरेका छन्।
सबभन्दा सुरुमा झलनाथजी, तपाईँले आज आफूमाथि पार्टी विभाजन गर्न लागेको हल्ला फिजाइयो भनेर विज्ञप्ति जारी गर्नुभएछ, कसले फैलाएछ होला?
पूर्व मेचीबाट पनि आउँछ त्यस्तै, महाकालीबाट पनि आउँछ त्यस्तै, लुम्बिनीबाट पनि आउँछ त्यस्तै। तपाईँ पार्टी विभाजन गर्दै हुनुहुन्छ अरे के हो भनेर मलाई सोध्छन्।
त्यो सोध्ने चाहिँ को हो? तपाईँका पार्टीका नेता कार्यकर्ता कि बाहिरका मान्छे?
हाम्रो पार्टीका कार्यकर्ताहरू, नेताहरू के कुरा हो यो भनेर आश्चर्य मानेर मलाई सोधे। म आफै पनि छक्क परेँ, मलाई पनि थाहा थिएन त्यस्तो कुराहरू।
अनि तपाईँले के भन्नुभएको छ भने 6 जना सांसद लिएर झलनाथ खनालले संसदीय दल फुटाउँदैछ भन्ने हल्ला बडो तीव्र रूपमा फैलाइयो भनेर भन्नुभएछ। 6 जना संख्या के थोरै भयो, अलि धेरै नै लिएर जाँदै थिए, किन थोरै भन्यो भने चित्त दुखाइ हो कि सरासर समाचारै गलत हो भन्ने हो तपाईँको भनाइ?
यो समाचारै गलत हो भन्ने ढङ्गले मैले खण्डन गरेको हो। महाधिवेशनको ठ्याक्क मुखमा छौँ नि त अहिले हामी, अनि त्यो कारणले गर्दा पनि कतिपय बदनियतपूर्ण ढङ्गले कतिपय व्यक्तिहरूले त्यो गरेको पनि हुनसक्छ भन्ने हिसाबले मैले यो ताजन दिएको हो।
वक्तव्यमा पार्टीभित्र र बाहिरका दक्षिणपन्थी र षड्यन्त्रकारी तत्त्वहरू आतंकित भएका छन् भन्नुभयो। पार्टीभित्र नेतृत्व तहमै छन् दक्षिणपन्थी शक्तिहरू।
पार्टीभित्र शुद्धिकरणको एकदम आवश्यक छ र यो महाधिवेशन आफैमा एउटा शुद्धिकरणको महाधिवेशन पनि हुन्छ। त्यस कारणले गलत तत्त्वहरू कतिपय चाहिँ त्यसरी घुसेर बसिरहेका हुन सक्छन्।
जसरी चर्चा भयो बाहिर, माधव नेपाल लगायतका नेताहरू नयाँ सत्ता समीकरणको तयारीमा लागेको तपाईँले भ्याउनै नपाए कि नबोले मात्रै?
नयाँ समीकरण बनाएर जानुपर्छ भन्ने खालका चिन्तन प्रवृत्तिहरू हाम्रो पार्टीभित्र देखा नपरेका होइनन्। ती कुरा त हामी म्यानेज गर्दै थियौँ। अलिअलि बहस हुँदै छलफल हुने आदि गर्ने आश्चर्यको कुरा त होइन।
तर जसरी एउटा कोणबाट समाचार आएको छ नि, होइन
तर चाहिँ पार्टी नै फुटाउँदैछ भन्ने आरोप चाहिँ आइलागेपछि त म अचम्ममा पर्नु पर्यो नि त।
पार्टी फुटाउने आरोप पछि आयो, त्योभन्दा पहिले भित्री रूपमा माधव नेपालले काङ्ग्रेससँग त्यो सहमतिको बिन्दुमा पुगिसकेका थिए कि थिएनन्, त्यो जानकारी सूचना तपाईँलाई छ कि छैन, थियो कि थिएन भन्नु खोजेको?
उहाँहरूको बिचमा विभिन्न बेलामा कुराकानी भयो भन्ने चाहिँ आयो, कुराकानी भएको चाहिँ हो उहाँहरूको, तर कस्तो कस्तो कुराकानी भयो उहाँहरूको बिचमा त्यो चाहिँ बाहिर प्रकट भइसकेको छैन। खालि कुराकानी भयो भनिसकेपछि मान्छेले अनुमान आशंका गर्ने भयो नि त, आउँदैन।
प्रधानमन्त्रीले तपाईँसँग कुराकानी हुँदाखेरि यस्तो यस्तो वैकल्पिक समीकरण बनाउनुतिर लागिराखेका छन्, माधवजी पनि त्यतातिर लाग्नुभयो भनेर त भन्यो होला नि।
होइन, प्रधानमन्त्रीसँग त म अर्कै एउटा मिसन लिएर गएको थिएँ होइन। तपाईँहरूको पार्टी के हुन्छ भन्ने खालको कुरा त उहाँले मलाई सोध्नु भएको थियो।
प्रधानमन्त्रीले चाहिँ तपाईँको पार्टी के हुन्छ, सरकारबाट बाहिरिन्छ कि बाहिरिन्न भनेर सोधे कि फुट्छ कि फुट्दैन भनेर सोधे?
होइन, तपाईँहरूको पार्टीको बारेमा नि विभिन्न चर्चाहरू आइरहेको छ, के हो भन्ने खालको कुरा सोध्नु भएको थियो। त्यसमा मैले चाहिँ नि अब हाम्रो पार्टी देब्रे दाहिने हुँदैन, जे निर्णय गरेका छौँ हामीले त्यही निर्णयमा अगाडि बढ्छौँ भन्ने कुरा चाहिँ मैले बताएको थिएँ।
देब्रे गर्दा त ठिकै भयो, दाहिने गर्दा चाहिँ अप्ठ्यारो पर्यो भने म छु भनेर भन्नुभयो तपाईँले?
होइन, देब्रे पनि बेठिक थियो, दाहिने पनि बेठिक थियो, जे निर्णय गरेका थियौँ त्यसैमा उभिनु पर्थ्यो, अहिले पनि उभियौँ, त्यो ठिकै भएको छ अहिले।
जनता समाजवादी पार्टी नेपाल फुटिसकेपछि पार्टीभित्र माधव कुमार नेपाल साइजमा आए, अलि खुम्चिन बाध्य भए भन्ने खालको कोणबाट विश्लेषण भइराखेको थियो। तपाईँको आज वक्तव्य हेर्दा तपाईँलाई पो अप्ठ्यारो परे जस्तो देखिन्छ, के हो चाहिँ के?
हिजोको बैठकपछि हाम्रो पार्टीका कतिपय नेताहरूले अथवा सांसदहरूले जुन प्रकारले यो नयाँ अर्को समीकरण बनाउने के कसो इत्यादि अथवा सरकारप्रति असन्तुष्टि भन्ने खालको जुन चाहिँ कुराहरू आइरहेको थियो, त्यो चाहिँ पटाक्षेप भयो, त्यो बन्द भयो।
भनेपछि अब माधव कुमार नेपाललाई आलो पालोमा प्रधानमन्त्री पद नदिए पनि यही सरकारलाई समर्थन गरेर जानुपर्ने अवस्थामा पुग्नुभयो तपाईँहरू।
अब समीकरणमा हाम्रो पार्टीको जे हैसियत छ, जति शक्ति छ, त्यो हिसाबले इक्वल फुटिङका साथ सबैसँग कार्यगत एकता गरेर जाने भन्ने समझदारीका आधारमा नै हामी अगाडि बढ्ने हो।
तपाईँलाई त यो घटनाक्रमले माधव नेपाल प्रधानमन्त्री बन्ने नबन्ने भएपछि यो त विजयको काँडा फ्याट्ट झिके जस्तो लाग्यो होला सन्चो।
होइन, हेर्नुहोस्, अब यो वर्तमान समीकरण अन्तर्गत यदि माधव कमरेड प्रधानमन्त्री भएदेखि अथवा अर्को कोही नेता प्रधानमन्त्री भए पनि मलाई त रमाइलो हुन्छ त, किन यसले नोक्सान हुँदैन नि। बरु हिजोको गठबन्धन चाहिँ त्यो बेठिक गठबन्धन हो, गलत गठबन्धन हो, त्यसमा हामीले जानु पनि हुँदैन थियो। गएर त्यहाँबाट चाहिँ प्रधानमन्त्री बन्नको लागि अथवा हामीले सरकारको नेतृत्व पाउनुपर्छ भन्ने हाम्रो भनाइ चाहिँ नि त्यो अनावश्यक आकाङ्क्षा थियो भन्ने मात्रै मेरो भनाइ हो।
भनेको प्रधानमन्त्री पाउने सम्भावना भयो भने पनि काङ्ग्रेससँगको समीकरणमा जान हुँदैन, बरु प्रधानमन्त्री नपाइयोस्, यही वामपन्थी सहकार्यको समीकरणमै रहनुपर्छ भन्ने तपाईँको भनाइ।
कार्यगत एकता गरेर जाने हो भने वामपन्थी एकतामै हो, जे जे पाइयोस् या नपाइयोस्। तर चाहिँ नि अब अरू दक्षिणपन्थी खालको गठबन्धनमा चाहिँ हामीले जे पाइए पनि जानु हुँदैन।
उनी थिए पूर्व प्रधानमन्त्री तथा नेकपा एकीकृत समाजवादी पार्टीका सम्मानित नेता झलनाथ खनाल, साथी शरद केसीसँग कुरा गर्दै। अब अन्तिममा देश बाहिरको एउटा खबर। दक्षिणी गाजाको रफाहमा इजरायलले स्थलगत आक्रमणको योजना अगाडि बढाउन थालेपछि अमेरिकाले उसलाई उपलब्ध गराउन लागेको विस्फोटक पदार्थ गत साता रोकिदिएको एक वरिष्ठ अमेरिकी अधिकारीले बताएका छन्। बीबीसी विवरणमा आधारित रिपोर्ट सुनौ गनी अन्सारीबाट।
रफा सहरमा भएका गैर सैनिक नागरिकहरूको विषयमा अमेरिकाले व्यक्त गरेका चासोलाई इजरायलले पूर्ण रूपमा सम्बोधन नगरेको ती अधिकारीको भनाइ छ। इजरायलले यसबारे कुनै प्रतिक्रिया जनाइसकेको छैन। इजरायली सेनाले इजिप्टसँग सीमा जोडिएको भागपट्टि रफा नाकामा नियन्त्रण कायम गरेको केही घण्टापछि मंगलबार राति गाजा स्ट्रिपमा थप हवाई आक्रमण गर्यो। इजरायलले रफा क्षेत्र वरिपरि सघन बम आक्रमण गरिरहेको छ।
हवस् त, यसका साथै बीबीसी नेपाली सेवाको आजको कार्यक्रम यही सकिन्छ। अब भोलि बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौँ। त्यति बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।